सेप्टेम्बर 11, 2001, इस्लामिक अतिवादी समूह अल कायदा निकट 19 आतंककारीले 4 अमेरिकी विमानलाई अपहरण गर्छन्। 4 मध्ये 2 विमान न्युयोर्क स्थित वर्ल्ड ट्रेड सेन्टर अर्थात् ट्विन टावर, एउटा वासिङटन डिसीमा रहेको United State Department of Defense अर्थात् पेन्टागन र अन्तिम एक पेन्सिल्भेनियाको ग्राउन्डमा क्र्यास गरिन्छ। यो सबले गर्दा 3000 भन्दा बढी निर्दोष नागरिकले ज्यान गुमाउन पुग्छन्। ब्याङ्किङ सिरिजको यो भिडियोमा हामी डिस्कस गर्छौँ फाइनेन्सिङ टेरोरिजमको बारेमा, जुन यही घटनाको पृष्ठभूमिमा आधारित छ। आज हामी डिस्कस गर्दैछौँ फाइनेन्सिङ टेरोरिजम अर्थात् आतंककारी क्रियाकलापमा वित्तीय लगानीको बारेमा र बुझ्नेछौँ यो सबै विषयसँग ब्याङ्क तथा वित्तीय संस्था कसरी कनेक्टेड छ भनेर। 9/11को घटनापछि 2004मा National Commission on Terrorist Attack upon United स्टेट्सले publish गरेको मोनोग्राफ अन टेरोरिस्ट फाइनेन्सिङ नामक रिपोर्टको बेसमा 9/11को घटना र त्योसँग फाइनेन्सियल सिस्टमको लिङ्कको बारेमा निम्न तथ्यहरू पत्ता लाग्छ। उल्लेखित घटनामा Dresdner Bank Germany, Persian Gulf Financial Center Dubai, Royal Bank Canada, Union Bank USA, UAE Exchange Dubai, Wall Street Exchange Dubai, Western Union USA, SunTrust Bank USA, Citi Bank USA, Standard Chartered Bank Dubai, Bank of America USA लगायतका ब्याङ्कहरू टेरोरिस्टले फन्ड मोबिलाइज गर्न युज गरेको तथ्य फेला पर्छ। यो हमलाको लागि करिब 4देखि 5 लाख अमेरिकी डलर खर्च भएकोमा फाइनेन्सियल सिस्टमबाटै करिब 3 लाख युएस डलरको मुभमेन्ट भएको तथ्याङ्क कमिसनको रिपोर्टमा उल्लेख भएको छ। हमलाको लागि आवश्यक रकमको फन्डिङको सोर्स भने अझै पनि पत्ता लाग्न सकेको छैन। उल्लेखित देशहरूबाट युएसएमा wire transfer, traveller cheque, cash तथा विदेशमै रहेको खाताको रकम समेत डेबिट क्रेडिट कार्डको माध्यमबाट युएसएमै निकाली फन्ड रेज गरेको छन्। त्यो बेलाको डिरेक्टिभको कमी भनौँ या ब्याङ्किङ इन्फर्मेसन सिस्टमको कमी, यतिको कारोबार हुँदा समेत कुनै पनि ब्याङ्कबाट यी फन्डको मुभमेन्टलाई शङ्कास्पद नजरमा हेरिन्न। घटना पश्चात आतङ्ककारीको नाम सार्वजनिक हुन थालेपछि मात्र ब्याङ्कहरूले एसएआर अर्थात् सस्पिसियस एक्टिभिटी रिपोर्ट गर्न थाल्छन्।